यो गानाबाट चाहिँ नि प्रकाश सपुतले के म्यासेज दिन खोजेको छन् भने हामी जस्तो गरिब देशमा चाहिँ राजनीतिको नाममा चाहिँ जनता कसरी प्रयोग हुन्छन्, कसरी झुटको खेती गरिन्छ, एउटा सानो तब्काले त्यो झुटको खेतीबाट चाहिँ कसरी फाइदा लिन्छ र गरिब जनता सधैँ कसरी गरिबै रहन्छ भन्ने एउटा म्यासेज, एउटा स्टोरी इन्टरप्रिएट गर्ने प्रयास गरेका छन्, जो एकदमै तितो सत्य यथार्थ हुने। अहिले प्रकाश सपुतले नयाँ गीत पिर आफ्नो युट्युब च्यानलबाट सार्वजनिक गर्नुभएको छ र यो तपाईँको 24 घन्टा नबित्दै चाहिँ विवादमा तानिएको छ। अब यो विवादको कारण के हो होइन र किन अहिले विवाद भइरहेको छ? अहिले ट्रेन्डिङमा पनि तपाईँको प्रकाश सपुतको गाना एकदमै छ तपाईँको होइन। विगत तपाईँको एक दिनभित्र 24 घन्टामा 2 मिलियन भ्यू पनि यसले क्रस गरिसकेको छ। यो चाहिँ जनयुद्धकालमा चाहिँ सहभागी भएका एक जनयुद्धका कथालाई, दुखद कथालाई चाहिँ चित्रण गर्ने प्रयास गरिएको छ। एकदमै मार्मिक छ गीत। प्रकाश सपुत जहिले पनि तपाईँको चाहिँ यो भेदभाव, तपाईँको समाजमा भएको छुवाछुत, विभिन्न दृष्टिकोणबाट तपाईँको यसलाई चाहिँ प्रस्तुत गर्दै आउनु भएको छ। यो गीत पनि एकदमै मार्मिक छ होइन। विशेष गरी जनयुद्धमा होमिएका, देशको लागि परिवर्तन गर्न बन्दुक उठाएका युवाको कथालाई यसमा चाहिँ एकदम मार्मिक हिसाबले प्रस्तुत गरिएको छ। यो गीत सार्वजनिक हुनसाथ अहिले एकदमै तपाईँको युट्युबमा नेपालमा ट्रेन्डिङमा छ, सबैले धेरैले यसलाई मन पराइदिनु भएको छ होइन। तर यो गीत चाहिँ अहिले माओवादी पार्टीको लागि चाहिँ टाउको दुखाइ विषय बनाएको छ होइन। एकदमै भुइँचालै आएको अवस्था छ। अहिले धेरै माओवादी पार्टीका नेताहरूले यो भिडियोमा यो गीतलाई चाहिँ टिका टिप्पणी गरिरहनु भएको छ र धेरै साथीहरूले, धेरै नेताहरूलाई चाहिँ यसलाई चेतावनीको रूपमा पनि प्रकाश सपुतलाई चाहिँ तपाईँको यो गीतप्रति चाहिँ थ्रेट दिइराख्नु भएको स्थिति छ होइन। अब यो किन गाना विवादमा आयो, किन प्रकाश सपुतलाई चाहिँ यो थ्रेट आइरहेछ होइन, यो बुझ्नु अगाडि चाहिँ यो गानाको मोरल स्टोरी के छ त्यो बुझ्नु जरुरी छ होइन। यसमा चाहिँ तपाईँको जनयुद्धकालमा चाहिँ होमियोको एक जनमुक्ति सेनाको कथालाई प्रस्तुत गरिएको छ होइन। देश परिवर्तनको लागि बन्दुक काँधमा बोकेर हिँडेका एउटा जनमुक्ति सेनाका एउटा पात्रलाई यसमा चित्रण गरिएको छ र जुन जनमुक्ति सेनाका साथीहरू जसरी देश परिवर्तन गर्न, एउटा समाज परिवर्तन गर्न जसरी लाग्नुभयो होइन, त्यसको चाहिँ एउटा दुखद पाठलाई यहाँ तपाईँको प्रकाश सपुतले एकदम मार्मिक हिसाबले यहाँ चित्रण गर्नुभएको छ। अब यो कथामा चाहिँ पात्र पहिले जनयुद्धमा लागेको होइन, अब देश परिवर्तनको लागि बन्दुक उठाएर हिँडेको एउटा युवा, देश परिवर्तनको लागि सङ्कल्प बोकेर लागेको युवाको कथा देखाइने प्रयास गरिएको छ होइन। अब जनयुद्धमा लड्दाको अवस्था के थियो र अहिलेको अवस्था के छ भनेर चित्रण गर्न प्रयास गरिएको छ। अब जनयुद्धपछि जनयुद्धमा लागेका ती लडाकुहरू आज वर्तमान अवस्थामा कसरी आफ्नो जीवन बाँच्न कठिनाई भोगिरहेको छन् भनेर देखाउने प्रयास गरिएको छ होइन। यसमा चाहिँ कथा कसरी मुभ हुन्छ भने सरसरी आफ्नो जीवन बाँच्नको लागि तपाईँको चाहिँ दुःख गरिरहेको हुन्छ नि जनयुद्धमा लागेका तपाईँको एउटा जोडी होइन। अब त्यही सिलसिलामा चाहिँ अब देशमा केही गर्न सकिएन, अब विदेश जानुपर्छ भनेर पटक पटक चाहिँ महिलाले भनिरहेको, आफ्नो पतिलाई भनिरहेको कुरा छ र पतिले नमानेपछि देशमै केही गर्छु भन्ने अझै पनि अठोट बोकिरहेको स्थिति छ होइन। त्यो भएको भएर महिला चाहिँ विदेश जान बाध्य हुन्छन् र आफ्नो एउटा सानो नानी छोडेर चाहिँ विदेश जान्छन् होइन। र उतै उनी चाहिँ सम्पर्कविहीन हुन्छन् होइन, काहीँ अपहरणमा पर्छिन् उनी होइन। अनि यता केटा चाहिँ अब यसरी नै लाइफ बिताइरहेको स्थिति छ होइन। अनि अर्को एकजना तपाईँको यौनकर्मीसँग उनको भेट हुन्छ र पछि थाहा हुँदा चाहिँ त्यो यौनकर्मी पनि आफूसँगै जनयुद्ध लडेको चाहिँ सहकर्मी भएको चाहिँ त्यहाँ देखाइएको छ होइन। माओवादीका भातृ सङ्गठनका नेताहरूले चाहिँ एक पछि अर्को चाहिँ तपाईँको सपुतलाई चाहिँ यो गाना हटाउन, युट्युबबाट हटाउन र यो अपमान भएको भएर सार्वजनिक रूपमा माफी माग्न भनेर एकदमै चुनौती दिइरहेका छन्, थ्रेट दिइरहेको छन् होइन। त्यो मध्ये माओवादी क्रान्तिकारीको तपाईँको अखिल क्रान्तिकारीको अध्यक्ष नवीना सिंहले चाहिँ लेखेको एउटा स्ट्याटस तपाईँहरूलाई म देखाउन चाहन्छु होइन। यसमा चाहिँ पञ्च सिंहले के भनेकी छिन् भने होइन, जनयुद्धकै कारणले गर्दा चाहिँ महिलाले चाहिँ न्याय अधिकार पाएको हो होइन। त्यो भएको भएर अहिले जुन हिसाबले यसमा चाहिँ जनयुद्धमा लागेको महिलालाई एउटा यौनकर्मीको रूपमा प्रस्तुत गरियो, यो चाहिँ एकदमै सरासर जनयुद्धलाई नै बेइज्जत गरेको भयो। यो चाहिँ जनयुद्धमा लागेको महिलाहरूको अपमान गर्न ल्याइएको भिडियो र माओवादीलाई बदनाम गर्न ल्याइएको भिडियो। त्यो भएर प्रकाश सपुतले चाहिँ यो भिडियो चाहिँ तुरन्त डिलिट गर्नुपर्छ र सार्वजनिक रूपमा चाहिँ माफी माग्नुपर्छ भनेर जुन माओवादीका वीरताका साथीहरूले जुन अहिले निकालिराख्नु भएको छ, वक्तव्यहरू जारी गरिराख्नु भएको छ होइन, यो चाहिँ अब अलिकति मेरो विचारमा चाहिँ गलत हो। यो जुन टिका टिप्पणी गरिराख्नु भएको छ नि तपाईँको क्रान्तिकारी माओवादी क्रान्तिकारीको अध्यक्ष पञ्चा सिंहले होइन, मेरो प्रश्न तपाईँलाई, तपाई पो महिलाको रूपमा आज त्यहाँसम्म पुग्नु भएर तपाईँले केही फाइदा लिइराख्नु भएको छ पार्टीबाट र पार्टीको बचावमा लाग्नु भएको छ। तर ती सबै महिला जनयुद्धमा जो होमिए त्यसको यथार्थ के छ तपाईँलाई थाहा छैन? वास्तविक कथा के छ तपाईँलाई थाहा छैन? अहिले कुन अवस्थामा बाँच्न, जीर्ण अवस्थामा बाँचेर छन् तपाईँलाई थाहा छैन? परिस्थिति के छ रोल्पा रुकुममा तपाईँलाई थाहा छैन? त्यो भएर यस्तो तपाईँको ढोङ तपाईँको चाहिँ यस्तो सार्वजनिक गर्नु नि बेकार कुरा हो, यो जनताले बुझेका छन्। पहिले ती जनयुद्धमा लागेका महिलाको अवस्था सुधार्नुहोस्, अनि त्यसपछि तपाईँले बोल्न मिल्छ, सुहाउँछ तपाईँहरूले। क्रान्तिको नाममा चाहिँ नेपाली राजनीतिमा चाहिँ पटक पटक जनता प्रयोग भएको छन् हैन, चाहे त्यो जनयुद्धको कुरा गरौँ या अरू कुनै पार्टीको कुरा गरौँ, यहाँ तपाईँको पटक पटक जनताहरू प्रयोग भएको छन्। प्रकाश सपुतले यो जुन गीत पीरबाट चाहिँ तपाईँको एउटा म्यासेज दिन खोजेका छन् नि हैन, योबाट चाहिँ म एकदमै प्रभावित भएको छु हैन, र स्यालुट पनि गर्न चाहन्छु प्रकाश सपुत र इन्टायर टिमलाई जुन हिम्मत उहाँले गर्नु भएको छ नि, एउटा म्यासेज दिन खोज्नु भएको छ हैन, जनताहरू कसरी प्रयोग हुन्छ नि, त्यो एउटा एक्जाम्पल मात्रै हो हैन। वास्तवमा नै यो चरित्रबाट जुन देखाउनु भएको छ त्यही नै यथार्थ हो के हैन। जुन नेताहरू त्यो जनयुद्धमा होमिए, जुन नेताहरूलाई बचाउन आफ्नो ज्यान कुर्बान गरेर कैयौँ जुन तपाईँको चाहिँ हाम्रा युवाहरू शहीद भए, आज ती सानो तब्काले चाहिँ फाइदाको रूपमा चाहिँ आफूलाई त्यो मोजमस्ती गरिरहेको छन् हैन। त्यसबाट चाहिँ लडाइँबाट चाहिँ एउटा आफ्नो आफ्नो जीवन स्तर चाहिँ उकासिरहेको छन्, आफ्नो छोराछोरी विदेशमा अमेरिका तपाईँको चाहिँ हैन लन्डन पढाउन चाहिँ तपाईँको सहुलियत गरिरहेको छन् भने त्यो गरिब जनताहरू जो लडे तपाईँको जो वास्तवमा तपाईँको चाहिँ बन्दुक बोकाएर देश क्रान्तिको नाममा चाहिँ परिवर्तनको नाममा चाहिँ जो लडे हैन, ती आज दुखी छन्, ती आज 40 डिग्री घाममा चाहिँ तपाईँको चाहिँ खाडीमा चाहिँ बेचिएको छन् हैन। त्यो यथार्थ हो नि त। गरिबीबाट मुक्त हुनको लागि जुन लडाइँ लडियो, जुन सपना बेचियो, ती सपना बेच्नेहरूले आज समृद्धि अनुभव गर्न पाएको छन्, चिल्ला गाडीमा हिँड्न पाएको छन् हैन, राम्रो लाउन खान पाएको छन्। तर यथार्थ जनता जो जब रोल्पा रुकुममा लडे तिनीहरूको अवस्था आज पनि त्यस्तै छ। त्यहाँ आज पनि तपाईँको शिक्षा छैन, स्कुल छैन, गाह्रो छ हैन। त्यो भएको भएर जुन म्यासेज दिन खोजेको छन् यो एकदमै पर्फेक्ट छ, एकदम राम्रो छ, यथार्थ छ, यो भएको घटना हो यस्तो हैन। त्यो भएर पार्टीका नेताहरूले जसले चाहिँ विरोध गरिरहेछन् नि, चेतावनी दिइरहेछन् नि, माफ माग्न लागिरहेछन् नि, यिनीहरूले माफ माग्नुपर्ने हो क्या, यी नेताहरूले माफ माग्नुपर्ने हो। बाबुराम भट्टराई प्रचण्ड जस्ता नेताहरूले यिनका झोले तपाईँको झम्टे हनुमानहरूले माफी माग्नुपर्ने हो नि। तपाईँको जनयुद्धको लडाकुहरू जसले चाहिँ परिवर्तनको लागि लडे, हामीले त्यो गर्न सकेनौँ, हामीलाई माफ गर, प्रकाश सपुतले यस्तो राम्रो म्यासेज दिनुभयो, हामीलाई चाहिँ कस्तो गिल्टी फिल भयो भने गिल्टी त फिल भएको छ यिनीहरूलाई भित्रबाट, तर व्यक्त त गर्दैनन्। यो गानामा कुनै नारीको अपमान छैन, एउटा चरित्र मात्रै देखाइएको छ, क्यारेक्टर मात्रै सो गरिएको छ, जो चाहिँ तपाईँको यौन धन्दामा लागेकी छिन्, पूर्व माओवादी लडाकु हुन् हैन। यो यथार्थ घटनामा आधारित एउटा कथामा पनि तपाईँको चाहिँ यो कुरा आइसकेको छ। यही कुराबाट चाहिँ प्रभावित भएर यिनले यो गीतमा चाहिँ यो कुरालाई प्रस्तुत गरेका छन् हैन। त्यो भएर यसमा कुनै तपाईँको चाहिँ ढाक्नुपर्ने यो के भन्छ जनयुद्धमा लागेको महिलाको चाहिँ तपाईँको चाहिँ बेइज्जत गर्यो या चाहिँ अपमान गर्यो या गरिब नेपाली जनता महिलाहरू सबै यौनकर्मीया छन् भन्ने यहाँ कुनै म्यासेज दिएका छैन। त्यो गलत हिसाबले जुन प्रयास गरिरहेछन् माओवादी नेता नेत्रीहरूले त्यो भन्ने प्रयास त्यो गलत हो। हाम्रो देशमा हैन के भइरहेछ, नेपाली जनताहरू कसरी बाँचिरहेछन्, गरिबीको पराकाष्ठा कुन लेभलमा छ, केसम्म गरिरहेछन् एउटा हात जोड्नको लागि खानको लागि भनेर यी नेताहरूलाई थाहा छैन। यो गानाको मोरल एकदम क्लियर छ क्या हैन। पटक पटक क्रान्तिको नाममा जनताहरू प्रयोग भए र एउटा सानो झुन्डले त्यो क्रान्तिको नाममा फाइदा लियो र जनता हिजो पनि त्यही स्थितिमा थिए, आज पनि जनता त्यही गरिबी स्थितिमा छन्। यही म्यासेज दिएको छ यो तपाईँको गानाबाट। एकदमै सान्दर्भिक छ, एकदमै मन छोयो। माओवादीलाई एक हिसाबले अलिकति नङ्ग्याउने प्रयास गरे हो कि भन्ने पनि मान्छेहरू विश्लेषणहरू छ, त्यो गलत हो। त्यो रियल स्टोरी हो, त्यो कसैलाई नङ्ग्याएर नाङ्गिने भन्ने कुरा होइन। जे यथार्थमा भएको थियो त्यही कुरालाई यहाँ चित्रण गरिएको छ। आफ्नो अलिकति गल्ती कसैले औँलाउँदैमा त्यसको विरुद्ध लागिहाल्नुपर्ने, घोक्रे ठ्याक लगाइहाल्नुपर्ने, चेतावनी दिइहाल्नुपर्ने, मार्छु भनेर ठाडो उयो धम्की दिइहाल्नुपर्ने होइन। तिमीमा जति तपाईँको चाहिँ नागरिकको हक छ त्यो जनताको पनि त्यति नै, प्रकाश सपुतको पनि त्यति नै हक छ, त्यति नै स्वतन्त्रता छ होइन। त्यस्तो अप्ठ्यारो छ भने न्यायमा गएर लड न, के साल न्यायले फैसला गर्छ, यो कति सङ्गत गीत ठिक छ कि छैन के छ न्यायले हेर्ने होला नि त त्यो होइन। तर बेकारको तपाईँको चाहिँ ज्यान मार्ने धम्की दिने, चेतावनी दिने, महिलाप्रति उयो गर्यो भनेर उयो गर्ने, तिमीहरूले सम्मान गरेका छौ महिलालाई, फोकटिया कुरा गर्ने, वाहियात कुरा गर्ने, त्यो भएर गलत हो। म्यासेज राम्रो दिएको छ, गीत सही छ, हामीले यसलाई सपोर्ट गर्नुपर्छ। प्रकाश सपुत र उनको टिमलाई चाहिँ तपाईँको यो स्ट्रङ म्यासेज दिएकोमा चाहिँ म धन्यवाद दिन चाहन्छु। जनता राजनीतिक हिसाबले साक्षर छन्, बुझ्या छन्, खबरदार, योपालि चुनाव पनि आउँदैछ नि त होइन। त्यो भएर सबै पार्टीको लागि एउटा यो म्यासेज हो।